नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ मैले डिप्लोमा 5 सेमेस्टरको design of steel and timber स्ट्रक्चरबाट एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएको छु है। मैले यो न्युमेरिकल चाहिँ च्याप्टर 4 बाट सोध्छ, जुन in the steel structure. Chapter 4 बाट चाहिँ मैले धेरै न्युमेरिकलहरू अपलोड गरिसकेको छु है। च्याप्टर 4 बाट अनि 10 बाट चाहिँ अनि 5 बाट पनि मैले हालिसकेको छु, अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने मेरो च्यानल भिजिट गरेर तपाईँ हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ मैले एउटा प्लेलिस्ट बनाएको छु design of steel and timber structure भन्ने, त्यहाँ गएर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है त। आज मैले अर्को टाइप्सको न्युमेरिकल लिएको छु है त। यो चाहिँ 2081 सालमा सोधिसकेको न्युमेरिकल हो है। अब क्वेसन के छ हेरौँ है त। त्योभन्दा अगाडि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, अनि चाहिँ लाइक गर्नु होला अनि सेयर गर्नु होला है आफ्नो साथीहरूलाई। अब इक्जाम आइसक्यो नि त होइन। अब यो क्वेसन के छ हेरौँ है। क्वेसन के रहेको छ भने calculate bolt value for following connection है। हामीले के पत्ता लगाउनु पर्ने छ, बोल्ट भ्यालु पत्ता लगाउनु पर्ने छ है। यहाँभन्दा अगाडि मैले चाहिँ रिभाइट भ्यालु कसरी पत्ता लगाउनु पर्छ भनेर चाहिँ है रिभाइट भ्यालुको चाहिँ न्युमेरिकल हालेको थिएँ। आज चाहिँ के छ, बोल्ट भ्यालु पत्ता लगाउनु पर्ने छ है। जसको चाहिँ पिच डिस्टेन्स है, यी पिच भनेको डिस्टेन्स है, पिच भनेको 60 mm छ होइन, इन डिस्टेन्स भनेको कति छ 35 mm छ, यानि युज M20 bolt है। युज कति भएको छ त M20 bolt चाहिँ युज भएको छ है। अनि यो चाहिँ हामीले के दिएको छ, एउटा ल्याप जोइन्टको चाहिँ फिगर दियो है, जुन चाहिँ माथिको प्लेट चाहिँ 16 mm को छ अनि तलतिरको कति छ 12 mm को चाहिँ दिएको छ है थिकनेस है। अब यो चाहिँ 2081 सालमा सोधेको, यो 4 मार्क्सको लागि सोधेको छ है, 4 मार्क्सको लागि सोधेको छ। एकदम सिम्पल र एकदम इजी छ है। अब यो न्युमेरिकल गर्नुभन्दा अगाडि एउटा केही कुरा बेसिक नलेजहरू बुझौँ है। यो मैले चाहिँ बेसिक नलेजहरू तपाईँहरूलाई बुझाइदिन्छु होइन, तपाईँहरूलाई केही कुरा भन्छु, यो कुरा भनिसकेपछि तपाईँहरूलाई एकदम इजी हुन्छ कि यो न्युमेरिकल गर्न होइन। अब मैले चाहिँ यो टक्क लेखेको छु होइन, यो चाहिँ मैले चाहिँ न्युमेरिकल गरेर लिएको छु होइन अलरेडी, किनकि टाइम लाग्छ नि त अब तपाईँलाई अब गर्दै सिकाउँदै गर्दैपछि, त्यही भएर चाहिँ मैले होइन यो इन्डिकेट कुरा होइन कुन यो भनेको के हो यहाँ चाहिँ मैले टक्क लेखिदिएको छु होइन। जस्तै अब होइन यो तपाईँहरू यो यहाँभन्दा अगाडि चाहिँ न्युमेरिकल गर्नाले जति पनि देख्नुहुन्छ नि यी टर्म भनेको के हो भने हेरौँ है। एफइबी भनेको के हो भने चाहिँ ultimate tensile strength of a bolt है। अनि चाहिँ एनएन भनेको के हो, number of shear plane with thread intersecting the shear plane है। अनि एनएस भनेको number of shear plane without thread intercepting the shear plane है। एएसबी भनेको साङ एरिया अफ बोल्ट है, साङ एरिया अफ बोल्ट है। एएसबी भनेको चाहिँ यसको चाहिँ है, यसको चाहिँ एरिया के यो चाहिँ सरी यसको यहाँदेखि यहाँसम्म के हो साङ्गो, यहाँदेखि यहाँसम्म के हो थ्रेड है। अनि एएसबी भनेको रे साङ एरिया अफ बोल्ट है। अनि चाहिँ एएनबी भनेको थ्रेड अफ एरिया है, एएनबी भनेको के अरे थ्रेड अफ एरिया। अनि गामा एमबी भनेको पार्सियल सेफ्टी फ्याक्टर है, यो चाहिँ नर्मली चाहिँ 1.25 सम्म चाहिँ हुन्छ है। यो चाहिँ IS कोडमा छ है, तपाईँहरू चाहिँ एज्युम गर्नले न्युमेरिकल गर्नलाई हामी 1.25 चाहिँ एज्युम गरेर गर्छौँ है। अनि एफआइबी भनेको यिल्ड स्ट्रेन्थ अफ बोल्ट, अनि FU is equal ultimate tensile strength of the plate है। यो चाहिँ टक्क स्क्रिनसट गरेर राख्नु होला, यो चाहिँ के भनेको के भन्ने कुरो। अनि अर्को के कुरा बुझ्नुपर्ने यो न्युमेरिकल गर्नुभन्दा अगाडि होइन, म न्युमेरिकल गर्नलाई यो कहाँबाट आयो कहाँबाट आयो भन्नुभन्दा अगाडि म यहाँ चाहिँ सर भन्दैछु। अब होइन यदि पिच डिस्टेन्स र ई भन्ने दिएको छैन भने क्वेसनमा होइन, तपाईँहरूले 2.5 इन्टु डी भनेको के हो त नोमिनल डायमिटर के है, डी भनेको चाहिँ नोमिनल डायमिटर है, यो नोमिनल डायमिटर हुन्छ होइन। नोमिनल डायमिटर कहाँबाट पत्ता लगाएको छ भने यहाँबाट पत्ता लगाएको छ। जस्तै हामीलाई चाहिँ होइन M16 bolt use भनौँ, यो 60 भनेको के हो नोमिनल डायमिटर हो क्या, यो नोमिनल डायमिटर, यो डी भनेको 16 हो क्या है, यो 16 भनेको नै नोमिनल डायमिटर है। एम भनेको चाहिँ के मेट्रिक थ्रेड भन्छ है, यसको मेट्रिक थ्रेड भन्छ। यो चाहिँ यो 16 भनेको चाहिँ नोमिनल डायमिटर हुन्छ है। यदि यो नोमिनल डायमिटर होइन सरी, अनि पी बराबर के हुन्छ भने not less than 2.5 into D होइन, 2.5 इन्टु डी हान्नुहोस् होइन, डी भनेको यो नोमिनल डायमिटर होइन, जति चाहिँ हामी चाहिँ अहिले जस्तै 20 छ भने चाहिँ हामी 20 गरेर चाहिँ हामी पिच डिस्टेन्स निकाल्ने थियौँ, तर हामीलाई पिच डिस्टेन्स दिएको छ, ई डिस्टेन्स दिएको छ है। अनि ई बराबर 1.5 इन्टु डिएन, डिएन भनेको डिएन अहिले कसरी पत्ता लगाउँछ हेर्नुलाई, डिएन कसरी पत्ता लगाउँछौँ भनेपछि है, यदि gross diameter nominal diameter D भनेको चाहिँ यदि 12 देखि 14 mm छ भनेपछि डिएनको भ्यालु हामी कति लाउँछौँ, यो डी प्लस होइन, डी भनेको चाहिँ यो हामी यहाँबाट पत्ता लगाउँछौँ, यो डी प्लस 1 mm जोड्छौँ है। 12 देखि 14 mm चाहिँ यदि नोमिनल डायमिटर डीको भ्यालु छ भने डी प्लस 1 mm जोड्छौँ होइन, डी।
अनि चाहिँ 16देखि 22 mm छ भने चाहिँ D plus 2 mm, 2 mm add गर्छौँ। अनि 24 mm छ भने चाहिँ 2 mm एड गर्छौँ होइन। 24भन्दा माथि एमएम छ, 24भन्दा बढी छ भने चाहिँ के गर्छौँ त 3 mm चाहिँ हामी चाहिँ नोमिनल डायमीटर एड गर्छौँ है। यो कुरो यति बुझ्नु होला है। अनि चाहिँ यो बोल्टको होइन, यो चाहिँ बोल्ट हो होइन, बोल्टको हेड भइहाल्यो, यहाँदेखि यहाँसम्म भनेको साङ्क भइहाल्यो, यहाँदेखि यहाँसम्म भनेको के हो त थ्रेड भइहाल्यो है। यति कुरो बुझ्नुहोस्। अनि अर्को बुझ्नुपर्ने कुरो के हो भने चाहिँ बोल्ट अफ ग्रेड होइन, यदि M16 दिएको छ भने है बोल्टको ग्रेड चाहिँ एज्युम गर्नु होला 4.6 एज्युम गर्नुहोस् होइन। M20 दिएको छ भने 5.6 एज्युम गर्नु होला है, यो चाहिँ बेटर हुन्छ है। यो चाहिँ हामीले दिएको छैन, हामीले यो कुरो पनि एज्युम गर्नुपर्छ है। अहिले कहाँ कहाँबाट आयो भन्नुभन्दा तपाईँले यति कुरो है, मैले जे जे भनेको छु त्यो कुरा चाहिँ कन्सेप्टमा राख्नुहोस् है। अनि यो न्युमेरिकल गर्नु एकदम इजी छ क्या। अनि फर ल्याप जोइन्टमा होइन यो एनएनको भ्यालु छ नि, यो एनएन भनेको नम्बर अफ सेयर प्लेन होइन, एनएन र एनएसको भ्यालु छ नि, यो एनएन र एनएसको भ्यालु है कसरी पत्ता लगाउनु त्यो हेर्नु होला है। यो पनि चाहिन्छ कि हामीलाई न्युमेरिकल गर्नलाई। फर the lap जोइन्टको लागि होइन एनएन बराबर 1 हुन्छ अनि एनएस बराबर के हुन्छ 0 हुन्छ है। हाम्रो फिगरमा यो भनेको के हो त हाम्रो यो ल्याप जोइन्ट हो है। ल्याप जोइन्टको लागि एनएन बराबर 1 अनि एनएस बराबर के हुन्छ 0 हुन्छ। अनि फर बुट जोइन्ट है, बुट जोइन्ट भनेको एनएन बराबर 1 अनि एनएस बराबर पनि 1 हुन्छ है। कि अब ल्याप जोइन्टको लागि एनएन बराबर 1 अनि एनएस बराबर 0 के हुन्छ, नम्बर अफ सेयर प्लेन चाहिँ एउटा युज हुन्छ क्या। अनि बुट जोइन्टको लागि नम्बर अफ सेयर प्लेन कति हुन्छ, दुईवटा युज भएको हुन्छ क्या है। नम्बर अफ सेयर प्लेन भनेको यहाँ के, यहाँदेखि यहाँसम्म के हो त हाम्रो यो सेयर प्लेन हो के। सेयर प्लेन कति छ त्यहाँ एउटै छ नि त, त्यही भएर चाहिँ हाम्रो एनएन बराबर 1 अनि एनएस बराबर के हुन्छ 0 हुन्छ। अनि त्यसै गरी चाहिँ बुट जोइन्टको लागि चाहिँ एनएन बराबर 1 अनि एनएस बराबर के हुन्छ 1 हुन्छ है। यो अनि एउटा प्लान छ होइन बुट जोइन्ट, अनि यो जोइन्टको चाहिँ एउटा प्लान बनाएको छु। यो चाहिँ के हो बोल्ट भयो होइन, यहाँदेखि यहाँसम्म पी भनेको पिच डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म के हो इच डिस्टेन्स हो है। म यति कुरा बुझिसकेपछि न्युमेरिकल गर्नु त्यति गाह्रो छैन है। मैले यो कुरा तपाईँलाई न्युमेरिकल गर्नुभन्दा अगाडि भने किनकि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ त यो न्युमेरिकल गर्नलाई एकदम इजी होस् भनेर हो क्या। यो टक्क तपाईँहरूले स्क्रिनसट राख्नुहोस् होइन, म तपाईँलाई देखाइदिन्छु। ल तपाईँहरूले सार्नुहोस् होइन, सार्नु यो सबै कुरा जे जे भनेको चाहिँ स्टिल कोडले भनेको छ। यदि स्टिल कोड होइन तपाईँसँग छ भने चाहिँ यो सबै जति जे भनेको छ नि यो IS code है, IS code कतिले भन्छ भने चाहिँ 800देखि होइन 800 2007 है। यो IS code तपाईँहरूसँग हुनुपर्छ, यो IS code है। यो IS कोडले जे जे भनेको छ त्यही कुरो मैले यहाँ एक्सप्लेन गरेको हो क्या, अरू केही पनि होइन। यो चाहिँ बुझ्नु पऱ्यो यति है। तपाईँहरूसँग IS code छ भने ठिक छ होइन, छैन भने पनि यति कुरो चाहिँ बुझ्नुभयो भने यो न्युमेरिकल गर्नु एकदम इजी हुन्छ है। ल यति चाहिँ स्क्रिनसट हानेर राख्नु होला होइन, टिपोट गर्नु होला, एकदम इजी हुन्छ है। माथिको यो होइन यहाँ उँधोको म सर देखाइदिएँ है। ल यति बुझिसकेपछि न्युमेरिकल गर्न केही छैन कि गाह्रै छैन। अब हामी सोल्युसनतिर लागौँ है। सोल्युसन मैले अलरेडी गरिसकेको छु होइन, तपाईँलाई बुझाउन सजिलो हुन्छ भनेको होइन। यदि गर्दै तपाईँलाई बुझाउँदै गऱ्यो भने चाहिँ टाइम लस हुन्छ क्या। त्यही भएर अब यो कुरा बुझ्नुभयो अनि मैले यो बुझाएको कुरो पनि तपाईँले बुझ्नुभयो होइन। अब यति बुझिसकेपछि हेर्नु होला त, अब नोमिनल डायमिटर अफ बोल्ट पऱ्यो डी इक्वल कति हुन्छ 20 mm। 20 mm कसरी हुनु पऱ्यो, यो चाहिँ M20 bolt भएको छ नि, यो 20 भनेको यो नोमिनल डायमिटर हो क्या है, नोमिनल डायमिटर हो। त्यही भएर हाम्रो नोमिनल डायमिटर डी इक्वल कति हुने हो त 20 mm हुने भयो। अब diameter of hole, diameter of hole D यो भनेको के हो डिएन हो। डिएन कसरी निकाल्ने भनेको छु मैले है, 12देखि 14 भएपछि 1 mm जोड्ने डीमा होइन, नोमिनल डायमिटरमा। 16देखि 22 पछि 2 mm जोड्ने, 24 mm भएपछि 2 mm जोड्ने, 24भन्दा माथि भएपछि के 3 mm जोड्ने। अब हाम्रो कति छ 20 mm छ, 20 mm भनेको त 16देखि 22मा पऱ्यो, त्यही भएर चाहिँ हामीले 2 mm एड गरेको है। 20 प्लस 2 गर्दा कति भयो 22 mm चाहिँ हाम्रो के आयो त डायमिटर अफ होल आयो, डिएन आयो है। अब यो चाहिँ सबै कुरो होइन फ्रम टेबल नम्बर है टेबल 19 है, 19 अब IS code 800 2000 है 2007मा है, यो चाहिँ 2007मा हेर्नुभयो भने चाहिँ यो तपाईँहरू चाहिँ पाउनुहुन्छ है यसको बारेमा। अब हामी चाहिँ एज्युम गऱ्यौँ है, एज्युम के गर्नु M20 bolt of grade है, हामीले के गर्यौँ त assume bolt of grade 5.6 गऱ्यौँ है। अब 5.6 गरिसकेपछि होइन अब एफयुबी एफआइबी अनि पत्ता लगाउनु पऱ्यो क्या। अब एफयुबी एफआइबी कसरी पत्ता लगाउनु भने चाहिँ अब एफयुबी भनेको के अरे ultimate tensile strength of bolt, अनि एफयु भनेको ultimate tensile strength of the plate होइन।
अनि एफआइबी भनेको यिल्ड स्ट्रेन्थ अफ बोल्ट है। यो चाहिँ तपाईँहरूले टिपोट गर्नुहोस्। अब चाहिँ होइन तपाईँहरूलाई एफयुबी कसरी पत्ता लगाउने भनेपछि हेर्नु होला है। हामीले के गर्यौँ, बोल्टको ग्रेड कति 5.6 चाहिँ हामीले के एज्युम गऱ्यौँ है। अब 5.6ले के हुन्छ भनेपछि यो जुन चाहिँ 5.6 छ नि, यो अगाडिको 5 छ नि, यो अगाडिको यो 5ले के इन्डिकेट गर्छ भनेपछि ultimate tensile strength of bolt FUB use भन्छ क्या। यो यसले चाहिँ ultimate tensile strength of bolt FUB भन्ने चाहिँ गर्छ क्या है, इन्डिकेट गर्छ। अनि यो 5 इन्टु 100 गर्नु भने के आउँछ, हाम्रो एफयुबीको भ्यालु आउँछ है। 5 कति रे 5 होइन, यसलाई 100ले मल्टिप्लाई गर्नु के आउँछ, एफयुबी आउँछ। एफयुबी भनेको ultimate tensile strength of the bolt है, यो चाहिँ भ्यालु आयो। त्यसपछि होइन एफयुबी कसरी आयो अरे 5 इन्टु होइन यो 5.6 भनेको त यस्तो हो नि त, 5 प्लस 0.6 हो नि त। अब यो 5ले के इन्डिकेट गर्छ अरे, एफयुबी इन्डिकेट गर्छ। अनि 5 इन्टु 100 हान्नु भने के आउँछ, हाम्रो एफयुबीको भ्यालु चाहिँ आउँछ है। एफयुबी बराबर कति त 500 न्युटन पर एमएम स्क्वायर आयो। अनि एफआइबी बराबर चाहिँ 0.6। अब 0.6ले के इन्डिकेट गर्छ भनेपछि होइन 0.6 इन्डिकेट that the होइन yield strength of the bolt के, यसले के गर्छ त यिल्ड स्ट्रेन्थ अफ बोल्ट चाहिँ इन्डिकेट गर्छ कि होइन। अनि यो 0.6 इन्टु यो एफयुबी जति आएको छ त्यसलाई मल्टिप्लाई गरेपछि के आउँछ त हाम्रो एफआइबीको भ्यालु चाहिँ आउँछ है। यो 300 न्युटन पर एमएम स्क्वायर आयो होइन। 0.6 इन्टु 500 हान्दा कति आउँछ, 300 न्युटन पर एमएम स्क्वायर। यो चाहिँ सिम्पल भयो होइन। अब हामीलाई यो अब युज स्टिल है, यो युज स्टिल एफई 410 माने है, मैले यो चाहिँ एज्युम गरेको यो कुरो चाहिँ यो पनि एज्युम गरेको है, किनकि हाम्रो क्वेसनमा चाहिँ दिएको छ नि त, कतिपय दिएकोलाई चाहिँ एज्युम गर्नु परेन है। अनि एफयु बराबर कति हो त 410 न्युटन पर एमएम स्क्वायर होइन, जति छ त्यति भइहाल्यो होइन। एफयु बराबर होइन, एफयु बराबर है। अनि एफयु भनेको के अरे, एफयु भनेको ultimate tensile strength of the plate है। अब यति भइसकेपछि होइन हामीले चाहिँ यो न्युमेरिकल गर्नलाई होइन हामीले के भनेको त बोल्ट भ्यालु पत्ता लगाउँछ। बोल्ट भ्यालु पत्ता लगाउनलाई हामी के के गर्छौँ भनेपछि एउटा चाहिँ design the shear capacity of bolt पत्ता लगाउँछौँ यहाँबाट। अनि अर्को के पत्ता लगाउँछौँ भनेपछि design bearing strength of bolt पत्ता लगाउँछौँ। यो दुइटाको भ्यालु, यो दुइटा मध्ये भ्यालु जसको मिनिमम आउँछ त्यो भनेको के हाम्रो हुन्छ, बोल्ट भ्यालु हुन्छ है। अब हामी चाहिँ पहिला हामी के गर्छौँ, design shear capacity of bolt चाहिँ पत्ता लगाउँ है। अब यसको लागि फर्मुला के हुन्छ, gamma DSB equal to FUB upon under 3 into है गामा एमबी हुन्छ है। हेर्नु होला यो भी हो है, VDSB equal to FUB upon under 3 gamma MB हुन्छ है। गामा अनि कोष्ठ होइन NN into ANB plus NS into ASB है। अब एनएन भनेको के, एएनबी भनेको के, एनएस भनेको के, एएसबी भनेको के हो, मैले चाहिँ सबै चाहिँ अगाडि चाहिँ भनिसकेको छु, एक्सप्लेन गरिसकेको छु है। अब गामा एमबी भनेको होइन, एफयुबी भनेको त अब यहाँ भ्यालु मैले यहाँ लेखेको छु है। एफयुबी भनेको 500 न्युटन पर एम स्क्वायर होइन, हामीले चाहिँ माथि क्वेसनमा दिएको हामीले चाहिँ पत्ता लगाएको छौँ होइन। एफयुबी भनेको छौँ नि त, एफयुबी बराबर कति त 500 न्युटन पर एम स्क्वायर आएको छ। अनि गामा एमबी बराबर कति भनेको छ मैले 1.25 हामीले चाहिँ एज्युम गर्नुपर्ने छ। अनि एनएन यो एनएन र एनएसको भ्यालु के हुन्छ अरे, मैले के भनेको छु एनएन र एनएसको भ्यालु चाहिँ के भनेको छु, यो हाम्रो के हो त यो ल्याप जोइन्ट हो क्या, यो भनेको के हो ल्याप जोइन्ट हो। ल्याप जोइन्टको लागि के भनेको छु एनएन बराबर 1 हुन्छ, एनएस बराबर के हुन्छ 0 हुन्छ भनेको छु हो कि नै, त्यही लेखेको छु, अरू केही पनि लेखेको छैन। एफयु बराबर 500 न्युटन पर एमएम स्क्वायर, अनि चाहिँ गामा एमबी बराबर 1.225, अनि फर ल्याप जोइन्टको लागि एनएन बराबर 1 एनएस बराबर 0 होइन, त्यही लेखेको छु है। मैले अगाडि जे चाहिँ भनेको छु त्यही। अब एएसबी भनेको के अरे, एएसबी भनेको साङ एरिया अफ बोल्ट रे के, साङ एरिया अफ बोल्ट। अब यहाँदेखि यहाँसम्म एरिया कति होला त्यो पत्ता लगाउनु पऱ्यो क्या है। त्यो कसरी पत्ता लगाउनु, pi by 4 into D square. D भनेको कति हामीलाई 20 दिएको छ, पाई बाई 4 इन्टु 20को स्क्वायर हान्दा कति आयो त 314 है, 314.15 mm स्क्वायर चाहिँ आयो है एएसबी। अब एएनबी भनेको चाहिँ थ्रेडको एरिया के है, एएनबी बराबर थ्रेडको एरिया, यहाँदेखि यहाँसम्म भनेको के हाम्रो थ्रेड हो है। एएनबी बराबर थ्रेडको एरिया कति हुन्छ 0.78 इन्टु यो एएसबीलाई मल्टिप्लाई गर्नु भने हाम्रो के आउँछ थ्रेडको एरिया आउँछ है, एएनबीको भ्यालु आउँछ है। 0.78 इन्टु एएसबी भनेको है 314.15 आएको छ। अनि यसलाई मल्टिप्लाई गर्दा कति आयो त 245.037 mm स्क्वायर आयो है। यहाँसम्म बुझ्नुभयो होला होइन, केही पनि गरेको छैन कि यहाँसम्म होइन, यहाँसम्म चाहिँ बुझ्नुभयो होला है। मैले जुम गरिदिन्छु है, ल यहाँसम्म बुझ्नु भएको छ होइन। अब यहाँसम्म बुझिसकेपछि अब यहाँसम्म अब भ्यालुमा राखौँ, यहाँ यो भ्यालु राखौँ त है।
अब भ्यालु राखौँ है। अब यो फर्मुला यही हो है। हामीले के पत्ता लगाउन लाग्छौँ भनेपछि design shear capacity of bolt पत्ता लगाउन लाग्छौँ। Design shear capacity of bolt पत्ता लगाउने फर्मुला के अरे FB upon under 3 into gamma MB into होइन NN ANB plus NS ASB है। अब भ्यालु यहाँ राखेर है, एफयु भनेको 500 छ हो कि नै, हामीसँग एफयु भनेको 500 छ, अनि गामा एमबी भनेको चाहिँ 1.25 छ हो कि नै, अनि चाहिँ अन्डर थ्रीको अन्डर थ्री भइहाल्यो। अनि एनएन भनेको 1, अनि एएनबी भनेको कति आएको छ त, एएनबी भनेको 245.037 आएको छ हो कि नै। अनि प्लस अनि एनएस भनेको चाहिँ 0 भइहाल्ने भयो होइन, एनएस इक्वल टु 0 भइगयो। अनि एएसबी भनेको चाहिँ के छ त हाम्रो, एएसबी भनेको चाहिँ 314.15 चाहिँ आयो होइन। यो क्यालकुलेसन गर्नु होला होइन, यो क्यालकुलेसन गरेपछि हेर्नु होला है, म हामीलाई देखाइदिन्छु कति छ, 500 अपन अन्डर रुट 3, यो 1.5, यो गामा एमबी भनेको अन्डर रुटमा होइन है, 1.25 होइन इन्टु, अब यसले यसलाई मल्टिप्लाई गर्नलाई यो त 0 भइहाल्यो नि त, यति यो भ्यालु जिरो भइहाल्यो क्या, यति यो माथि मल्टिप्लाई गर्दै भइहाल्छ क्या, 245.037। यो गर्दा कति आयो त हाम्रो भ्यालु 56 56 56 588.87 आयो, 56 588.87को क्या आयो त हाम्रो 87 क्या आयो त हाम्रो न्युटनमा आयो है यो भ्यालु है। यहाँसम्म बुझ्नु होला होइन, केही पनि गरेको छैन। अब हामीले चाहिँ केलाई यो भनेको के हो हाम्रो चाहिँ डिजाइन सेयर स्ट्रेन्थ अफ बोल्टको आयो होइन, design shear strength of bolt आयो यो भनेको है, design shear strength of bolt आयो। अब यति आइसकेपछि डिजाइन सेयर स्ट्रेन्थ बोल्ट आइसकेपछि हामीले के पत्ता लगाउनु पर्यो त अर्को design bearing strength of bolt पत्ता लगाउनु। अब डिजाइन बेरिङ स्ट्रेन्थ बोल्ट हामी कसरी पत्ता लगाउँछौँ भनेपछि यो फर्मुला छ है हामीसँग है, हेर्नु होला यो फर्मुलामा राख्छौँ हामी है, भिडिपिबी है, भिडिपिबी डिपिबी भनेको डिजाइन बेरिङ स्ट्रेन्थ बोल्ट भनेको क्या यो यसको यो भनेको है 2.5 इन्टु केबी है, केबी भनेको अहिले हामी भ्यालु पत्ता लगाउँछौँ। अनि डी भनेको चाहिँ नोमिनल डायमिटर भइहाल्यो होइन 20 mm। टी भनेको चाहिँ, टी भनेको हामी जहिले पनि थिकनेस टी लैजाने बेला के गर्छौँ त मिनिमम लैजाने, टी भनेको कति हुने भयो त हाम्रो 12 हुने भयो हो कि नै त। यो फिगरमा त यो यसको 16 mm छ, यसको कति छ 12 mm छ होइन, 16 र 12मा भनेको त मिनिमम भनेको 12 हो नि त, त्यही भएर चाहिँ हामी 12 युज गर्छौँ। अनि एफयु भनेको चाहिँ है, एफयु भनेको चाहिँ 410 न्युटन पर एम स्क्वायर छ हाम्रो होइन। अनि चाहिँ गामा एमबी भनेको त 1.25 हाम्रो चाहिँ युज हुन्छ। अब हामीलाई के को भ्यालु पत्ता लगाउनु पर्यो, अब केबीको भ्यालु पत्ता लगाउनु पर्यो है। अब केबीको भ्यालु कसरी पत्ता लगाउने यहाँ हेर्नु होला है। अब हामीलाई क्वेसनले के दिएको छ, पिच डिस्टेन्स बराबर 60 mm दिएको छ, एन्ड ई बराबर कति 35 mm दिएको छ। अब मैले यो पी र ई नदिएको केसमा कसरी पत्ता लगाउने मैले भनिसकेको छु भन्दा होइन, 2.5 इन्टु डी भनेको नोमिनल डायमिटर हान्नुहोस्, जति आउँछ त्यो भनेको हाम्रो पिच डिस्टेन्स। ई भनेको 1.5 इन्टु डिएन हान्नुहोस्, त्यो भनेको के हाम्रो चाहिँ इच डिस्टेन्स आउँछ है। अब यति आइसकेपछि अब केबीको पत्ता लगाउनु पऱ्यो है, केबीको पत्ता लगाउनु पऱ्यो। अब केबीको भ्यालु कसरी पत्ता लगाउनु भने चाहिँ हामी चाहिँ ई अपन 3 डिएन है, डिएन भनेको के त डायमिटर अफ होल है, डायमिटर अफ होल भनेको कति छ त हामीसँग 22 mm छ है। अब ई इन्टु 3 डिएन है, हेर्नु होला ई अपन 3 डिएन है, ई भनेको चाहिँ 35 mm छ, अनि 3 को 3 भयो, डिएन भनेको कति छ 22 छ है, 22। अब डायमिटर होल भनेको डिएन भनेको त 22, योभन्दा कति आयो त 0.53 आयो है। हामी केबी बराबर अनि अर्को चाहिँ के हामी केबी बराबर कसरी पत्ता लगाउँछौँ भने चाहिँ एउटा यो पत्ता लगाउँछौँ, एउटा यो पत्ता लगाउँछौँ, एउटा यो पत्ता लगाउँछौँ, एउटा यो चाहिँ पत्ता लगाउनु परेन, यो जतिको जति भइहाल्यो। अनि एउटा दुईवटा तिनवटा चारवटा मध्ये जसको भ्यालु सानो आउँछ नि त्यो भनेको किन के हुन्छ हाम्रो केबीको भ्यालु हुन्छ कि, त्यति हो कि। एउटा दुईवटा तिनवटा चारवटा पत्ता लगाउँछौँ, चारवटा पत्ता होइन एउटा चाहिँ यो 1 भनेको त 1 नै भइहाल्यो, तिनवटा पत्ता लगाउँछौँ, तिनवटा पत्ता लगाइसकेपछि केबीको भ्यालु होइन जसको चाहिँ यी तिनवटा मध्ये जसको भ्यालु यी चारवटा मध्ये जसको भ्यालु चाहिँ सानो छ अब त्यही चाहिँ के हुन्छ केबीको भ्यालु हुन्छ है। अब हेर्नु होला ई बाई 3 डिएन, ई भनेको 35 अनि डिएन भनेको कति छ 22 अनि 3 को 3 भइहाल्यो। यो गर्दा कति क्यालकुलेसन गर्दा 0.53 आयो है। अनि P by 3 DN minus 0.25 है, यो पनि आए सबै भनेको IS कोडमै छन् क्या, तपाईँहरूले होइन यो फर्मुला पढ्नु परेन क्या, तपाईँहरूले IS code होइन 800 2007 चाहिँ तपाईँले चाहिँ प्रिन्ट गरेर लेख्न पाउनुहुन्छ कि इक्जामको लागि है। यो सबै तपाईँले फर्मुला चाहिँ कन्ठ गर्नु परेन क्या है, थाहा पाए भयो है, थाहा पाए भयो, त्यहाँभित्र छ है, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब अर्को के बताउनु, P by 3 DN minus 0.25, P भनेको पी डिस्टेन्स भइहाल्यो, 16 बाई अनि 3 को 3 डिएन भनेको 22 माइनस 0.25 गर्दा कति आयो त 0.65 चाहिँ आयो होइन। अनि चाहिँ एफबी बाई एफयु, एफबी भनेको 500 छ हो कि नै, अन्त एफबी भनेको 500 छ अनि एफयु भनेको कति 410 छ होइन। एफबी बाई एफयु हान्दा कति आयो त 500 अपन 410, 410 हान्दा कति आयो त 1.21 आयो। अनि 1 भएर 1। अब यो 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 यीमध्ये सबभन्दा सानो भ्यालु कसको हेर्नुहोस् त, यो कति आयो 0.53 आयो, यो कति आयो 0.65, यो कति 1.21 आयो, यो कति छ त 1 छ। अब यी चारवटा मध्ये सबभन्दा सानो भ्यालु भनेको त 0.53 हो नि त होइन। त्यही भएर हाम्रो के भयो त केबी बराबर के हो त 0.53 चाहिँ भ्यालु भयो है। मैले यहाँ लेखिदिएको छु देयरफोर केबी इक्वल 0.53 मिनिमम कसको त E by 3 DN comma होइन P by 3 DN minus 0.25 होइन एफयु बाई एफयु एन 1 होइन। यी चारवटा मध्ये जसको भ्यालु चाहिँ सानो छ त्यो भनेको के हो त हाम्रो को आयो त 0.53 आयो। यो नै भनेको कि हाम्रो केबीको भ्यालु हो। अब ट्याक्क फर्मुला राख्नु 2.5 को 2.5 भयो, केबी भनेको चाहिँ 0.53 होइन, डी भनेको नोमिनल डायमिटर 20 छ, टी भनेको चाहिँ 12 mm होइन, मिनिमम थिकनेस 12 छ, इन्टु एफी भनेको चाहिँ 410 छ, अनि गामा एमबी भनेको कति छ 1.25 छ। यो गर्दा यो क्यालकुलेसन गर्दा गर्दा कति आयो त 104304 न्युटन चाहिँ आयो है। अब मैले बोल्ट भ्यालु कसरी पत्ता लगाउनु भनेको छु, हामी चाहिँ एक नम्बरमा design shear capacity of bolt पत्ता लगायौँ, अर्को बी नम्बरमा के पत्ता लगाउँ त design bearing strength of bolt पत्ता लगायौँ होइन। अब यी दुईवटा मध्ये होइन, यी दुईवटा मध्ये जसको भ्यालु चाहिँ सानो छ त्यही चाहिँ हामी पत्ता लगाउँछौँ है। त्यही चाहिँ भनेको के हो हाम्रो चाहिँ बोल्ट भ्यालु हुन्छ है। यी दुईवटा मध्ये भ्यालु कसको आयो त सानो, हेर्नु होला है, यो कति आयो भने है 1 10 100 हजार 10 लाख 1,43,143,004 आयो किन हो कि नै, 1 10 100 हजार 10 लाख नै 1,04,304 आयो है। यो चाहिँ कति आयो 1,04,304 आयो है। अनि यो चाहिँ कति आएछ भने 56,588.87 आयो होइन। अब यी दुईवटा मध्ये मिनिमम भनेको त यो हो नि त 56,588.87 हो नि त होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ बोल्ट भ्यालु के हुने हो त मिनिमम भनेको दुईवटा मध्ये ए र बीको मध्ये मिनिमम भ्यालु भनेको सबैभन्दा सानो भ्यालु होइन, दुईवटा मध्ये सानो भ्यालु भनेको कति छ 56,588 हो नि त, योभन्दा यो सानो हो नि त। त्यही भएर चाहिँ हाम्रो के हो त बोल्ट भ्यालु चाहिँ यति हुने भयो है। ल अनि देयरफोर बोल्ट भ्यालु इक्वल कति हो 56,588.87 न्युटन चाहिँ हुने हाम्रो के हुने त बोल्ट भ्यालु हुने भयो है। ल है एकदम सिम्पल छ, एकदम इजी छ है, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। म सर देखाइदिन्छु एकचोटि, तपाईँहरू सार्नु होला है। त्यहाँसम्म गरेपछि हाम्रो भइहाल्छ है। म सर देखाइदिन्छु है। भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्नु नभुल्नु होला। मैले चाहिँ 2081 सालमा स्टिलबाट सोधेका सबै न्युमेरिकलहरू अपलोड गरिसकेको छु है। तपाईँहरूले यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ मेरो च्यानल भिजिट गरेर है। इक्जाम आइसक्यो होइन, पढ्नुहोस् तपाईँहरू पनि है। म पनि इक्जामै दिने मान्छे हो है। त्यही भएर मैले चाहिँ आफ्नो समयलाई होइन तपाईँहरूको लागि भनेर चाहिँ मैले यत्रो मिहिनेत गरेर ल्याइदिएको छु। मजासँग पढ्नु होला होइन, केही छैन त्यस्तो गाह्रो चाहिँ छैन। मैले च्याप्टर 4बाट चाहिँ धेरै न्युमेरिकल अपलोड गरिसकेको छु। यो न्युमेरिकल पनि होइन, यो न्युमेरिकल पनि च्याप्टर 4बाट नै हो है। यो न्युमेरिकलसित मैले 7वटा लेक्चर चाहिँ हालिसकेको छु कि 7वटा लेक्चरमध्ये चाहिँ लगभग लगभग एउटा दुईवटा होइन, एउटा नभए दुईवटा त लगभग लगभग 95% चाहिँ फस्ने चान्स छ है। त्यही भएर मजासँग पढ्नु होला। अनि च्याप्टर 10बाट पनि मैले 99% मिल्ने न्युमेरिकल अपलोड गरिसकेको छु, तपाईँ चाहिँ हेर्नु होला होइन। अनि ट्वाक्क यो पनि चाहिँ हेर्नु होला होइन। यो चाहिँ है तपाईँहरूसँग IS code छ भने चाहिँ है IS code download गर्नु होला है, एकदम सजिलो हुन्छ। हस् त आजलाई भने भिडियो यति नै।